दिन चाहिँ खोलामा खेल्ने भनेर आएको। यस्तो यो ठाउँ चाहिँ तलतिर नि गएको दोबिल्लाको मेन स्पटहरू सब प्याक रहेछ। अनि यहाँ यसै ठाउँ हेर्दै हेर्दै आएको, अब दाइसित आएको है, देव दाइसित। अनि एउटा साथी चाहिँ आउँदैछ। अब चाहिँ हामी आज खेल्ने चाहिँ टक्क लाएर यो आन्ध्रामा। ल हेरौँ, आन्ध्रामा खेल्ने हो, कत्तिको पर्छ यही ठाउँमा। बिहान चाहिँ जानु पर्ला, कत्तिको पर्छ, माथि माथि गइन्छ होला। ल हेर्दै गर्नु है त। ल यहाँ आन्द्रा हाल्दै थियो दाइले त उद्घाटनै हानिदिनु भयो माछा।
सार्क
आन्द्रा हाल्दै थियो दाइले, उद्घाटन हानिदिइहाल्नु भयो।
सार्क परिहाल्यो सार्क।
दाइको तनाइ देखेर त माछै परे जस्तो लाग्थ्यो।
हेर न कस्तो झारेको।
डेन्जर त्यो उस भएको थियो कि तपाईँको रड हुन्छ नि, यस्तै धिर्र भएको थियो उता भित्र त्यो प्याजको के अरे बोरा छ नि, मेरो झोलामा के, त्यहाँभित्र हाल्थ्यो। ल गाइज, बिहान बिहान फर्स्ट सटमा दाइलाई माछा परेको छ। कत्लेबाट सुरु भयो। म चाहिँ यहाँ आन्द्रा हाल्दै थिएँ भर्खर, साथी पनि भर्खर आयो। दाइले केबाट हाल्ने हो?
सार्क हो क्या सार्क।
ल गाइजहरू, यहाँ चाहिँ हानिरहेको छ है। त्यसलाई अलिक अड्डाएर राख न है, त्यो राम्रोसँग अड्डेन क्या। म चाहिँ अनि अलिक पानीमा गएर ठाउँै भएन राम्रोसँग हान्ने, अनि यसै समातेर खेल्न पऱ्यो भनेर। पानी पो हो। एकचोटि अम्ला यस्तो राख, घिटिक घिटिक भयो भने चाहिँ माछा सर्र भयो कि घिटिक घिटिक भयो भनेपछि त पानी हो। माछाले तान्यो भने घिटिक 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 हुन्छ क्या। त्यही एउटा दुइटा मात्रै माछा छ जस्तो छ यो ठाउँमा। के गर्ने, दुइटा चाहिँ झ्यापझ्याप पऱ्यो आउँदा आउँदै। अरू चाहिँ हेरौँ। यो टेक्टिङ नमै ल्याइदो रहेछ। अहिलेलाई चाहिँ यहाँ त्यहाँ माथि एउटा रड, यहाँ एउटा रड, अनि दाईहरूको तल जानु हो। दाई अनि सञ्जित चाहिँ तल खेल्ने भनेर गयो अगाडि, म चाहिँ यहीँ वेटिङ बसिरहेको छु। त्यही दुइटा माछा परेछ, त्यही होला उसै। एकैछिन खेल्ने यो ठाउँ, अनि त्यसपछि भयो भने माथितिर कि त तलतिर सरिन्छ होला। हेर्दै गर्नु है त। ल गाइजहरू, अहिले चाहिँ अलि दिउँसो 11-12 बजिसक्यो। अनि अहिले चाहिँ हामी लोकेसन चेन्ज गरेको। अहिले चाहिँ यो लोकेसनमा आएको मेन स्पटभन्दा हल्का तल है। अब हानेको उता हान्दाखेरि यतै बगाइदियो, अब माछा पर्छ कि पर्दैन हेर्नु होला। अहिलेलाई चाहिँ त्यही हो, अहिले दुइटा माछा। अनि यहाँ हाने जस्तो त गर्थेँ है एकचोटि, हेर्दै गर्नु पर्छ होला माछा अहिले चाहिँ गर्नु। गाइजहरू, अहिले चाहिँ हामी लास्टै घाम भएर नयाँ ठाउँ आएको है। अहिले अलि यहाँ शीतल छ यो रुखले गरेर। ठाउँ चाहिँ यो हो। यहाँ कसैलाई याद छ भने चाहिँ हामी फर्स्ट टाइम आएर एउटा माछा पारेको यहाँ हो है। एउटा करङ्गे पारेको थियो आशिषले।
अनि अहिले चाहिँ लावारिस पारामा बसिएको छ। एउटा माछा चाहिँ पऱ्यो, सानो कत्ले पऱ्यो। अनि अब चाहिँ एकछिनमा निस्किने हो, अब पर्छ कि भनेर बसेको। बाटोभरि सबलाई सोध्दै आएको माछा कति पऱ्यो भनेर है, कोहीले नि परेन नि नभन्ने, कोही कोहीको नि परेको छैन क्या। यति हो हाम्रो तिनवटा त धेरै हो यो परेको भनेको त। अब हेर्दै गर्नु, अब एउटा केठा साइजकै कत्ले सहर लाग्छ कि। ल गाइजहरू, आजको दिन चाहिँ यहीँ समाप्त हुन्छ है त। अब खासै माछा परेन, त्यही तिनवटा माछा हो। गङ्गटाहरू थियो यार, गङ्गटा छोड्नु पर्ने रहेछ। पारिपट्टि भट्टो निकाल्यो। ल आजलाई चाहिँ यति नै। अनि हाम्रो माछा चाहिँ यही है। हाम्रो माछा तिनवटा कत्ले पऱ्यो। अब यही हो, अब आज खाने अब पकाएर। अब चाहिँ यो ठाउँबाट हामी अब जान्छौँ, बेलुका भयो, पानी पर्ला जस्तो भयो। अनि उता पर त पानी परिसक्यो त, पानी पर्ला। अब चाहिँ घरतिर लाग्छौँ। अर्को पालि चाहिँ अलिक धेरै माछा परेको भिडियो ल्याउँछु भन्ने आशा गर्दै हेरौँ, पर्छ पर्दैन अर्को पालि पनि। तर सकेसम्म चाहिँ पार्ने ट्राई गर्छ। अनि त्यसपछि आजको लागि यति नै। त्यो हेर्दै गर्नु, लाइक सब्सक्राइब सेयर गर्नु। ल ल हाम्रो दाइले चाहिँ अब यहाँ सानो एउटा कत्ले चाहिँ रिलिज गरिदिनु लाउनु है।
अब सानो माछा
ल कत्ले रिलिज गयो।
ल।
ल हाम्रो एकदम ज्ञानी मानी दाइ।
सेभ गोल्डन मसिर।